महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने संस्था व्यवहारिक लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जावलाखेललाई पनि प्रमुख हुनुहुन्छ उहाँले पनि सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
लाग्यो।
प्रधानमन्त्रीज्यूबाट चाहिँ के आश्वासन पाउनु,
आश्वासन होइन, मैले भने, मैले गएर उहाँलाई त्यसको प्रधानमन्त्री हुन्, 14 वर्ष जेल परेको मान्छे होइन। अनि मैले चाहिँ उहाँलाई तपाईँ, मैले भनेकै यही हो है, फेरि त्यो उहाँले पनि भन्नु होला, तपाईँ सबैको बा, तपाईँ आफ्ना पार्टीको कार्यकर्तादेखि लिएर सबैले बा बा केपी बा भन्छन्, तपाईँलाई मन पराउनेले पनि बा भन्न थालिसकेका छन्, मन नपराउनेले पनि बा भन्छन् होइन। त्यो भएर अब व्यवहारिसीको पनि बा भनिदिनु पऱ्यो, तपाईँ चाहिँ व्यवहारिसीको पनि बा भइदिनुहोस्। सडकमा बेसहारा व्यवहारिसी हजारौँको सङ्ख्यामा छन्, तिनीहरूको पनि बा भइदिनु पऱ्यो तपाईँ। अब मरिलानु के छ र, अन्तिम अवस्थामा म पनि मर्ने, हजुर पनि मर्ने, हामी सबैजना मर्ने जाने हो।
जवाफ के आयो?
अनि उहाँले चाहिँ नि हामी भेटौँ भन्नु, उहाँले भेटौँ एकपटक भेट्न मलाई, एकपटक मलाई पनि भेट्न मन थियो, हाँस्नुभयो उहाँ, एउटा भनौँ मनदेखि नै हाँस्नुभयो।
सकारात्मक कुरा नै आयो नि, होइन? हजुर हजुर
अनि त्यसपछि उहाँले मलाई त्यो म जान माथि उक्लिँदाखेरि नै मेरो आँखामा निहालेर हेर्नु भएको थियो क्या, मैले असाध्यै याद गरेर राखेँ।
हजुर।
अनि मैले चाहिँ नि भनौँ न अरू अरू मान्छे पनि केपी बासँग भेट्नेहरू अरू अरूले पनि भन्नुहुन्थ्यो क्या, ए तपाईँको बारेमा व्यवहारिकको बारेमा कुरा गरेको हाम्रो प्रधानमन्त्रीज्यूसँग, यो चाहिँ आज मात्रै होइन, पहिला पहिला भने 5-7 वर्ष अगाडि पनि। अनि त्यो एउटा संस्थालाई पनि केही गरौँ न भनेर हामीले भन्दाखेरि गर्नुपर्ने मान्छे हो उहाँ चाहिँ नि के अरे पशुपतितिर बस्छ भन्दाखेरि होइन नि, उति पारी घर हो, यहीँ मेरो कौशीबाट देखिन्छ घर, यी पारीको मान्छे हो भनेर भन्नुहुन्थ्यो अरे।
हजुर।
मलाई चाहिँ उहाँले चिन्नुभएको, उहाँ कहाँ बस्छ होइन होइन,
भनेको महेश बस्नेतको कुरा गर्दै हुनुहुन्छ? के विवाह?
केपी ओलीले प्रधानमन्त्रीले चाहिँ नि व्यवहारिकको काम गर्ने मान्छेको घर चाहिँ नि उता नि पशुपतितिरै बसेर काम गर्छ भन्दाखेरि चाहिँ नि होइन पशुपतितिर बस्ने होइन नि ऊ, उनको घर यहीँ छ पारिपट्टि छ, ऊ त्यो पारिपट्टि ललितपुर ठ्याक्कै खोला पारी पर्छ, चिन्छु भनेर भन्नुहुन्थ्यो अरे। आज चाहिँ नि मैले त्यो कुरा चाहिँ नि गर्न पाइनँ, तर उहाँले चाहिँ नि मनदेखि नै हाँसेर एकपटक भेटौँ भन्नुभयो होइन, मलाई पनि भेट्न मन थियो, आज यो सौभाग्य दियो, ठिक छ हामी भेटौँ भनेर भन्नुभयो।
हजुर, ठिक छ।
र पछिबाट चाहिँ नि राजेश बज्राचार्य दाईसँग मैले भेटेर भर्खर पनि भेटी पाइनँ दाई र उहाँको सोची उहाँले चाहिँ नि यति राम्रो काममा तपाईँलाई बधाई छ, सम्मान पाउनुभयो, एउटा सम्मान मात्रै होइन, यसलाई चाहिँ नि तपाईँले आफ्नो जिम्मेवारी पनि के वहन गर्नु होला र एकपटक भेट्नको लागि चाहिँ हामीलाई फोन गरेर आउनु होला भन्नुभएको छ।
थोरै म पूजा। हजुर हजुर हजुर
अब व्यवहारिकहरू व्यवहारिक भएर बस्नु पर्दैन कि, अब बेसाराहरू चाहिँ बेसारै भएर मर्नु पर्दैन कि भन्ने आश चाहिँ लागेको छ।
हजुर।
आज केपी बाले मुसुक्क हाँसेर मेरो आँखामा आँखा हेरेर अनि यो केटो पो रहेछ देखायो भनेर भन्नुभयो होला जस्तो लाग्यो।
चिसो लागेछ।
चिसो लाग्यो। थोरै म पूजाजीको पनि गर्छु। केही दिन अगाडि एउटा हामीले अलिकति थोरै त्यो वेदना भरिएको भिडियो सार्वजनिक गरेका थियौँ, होइन? आज फेरि तपाईँ हाँसेर फेरि त्यही ऊर्जाको साथ सामाजिक काममा लागेको प्रतिफल भनौँ न यसलाई, यो पुरस्कार राशि 1 लाख कति, 1 लाख रुपियाँ यो महानगरपालिकाबाट प्राप्त भएको छ। रकम त ठुलो होइन, तर यो प्रोत्साहन हो, होइन? सम्मान हो, हौसला हो। काम गर्दै जानुहोस्, हामी छौँ भन्ने आश्वासन न हो नि, होइन? तपाईँलाई के लागिरहेछ अहिले चाहिँ, कस्तो मनमा के भइरहेछ भन्नु त ठ्याक्कै? हिजो अस्ति त्यो एउटा अलिकति पिलपिल टिलपिल आँसु थियो, आज हाँसो छ।
एकदम एकदम धेरै खुसी लागेको छ। व्यवहारिक लास व्यवस्थापन धेरै लामो समयदेखि गर्दै आयौँ, विनय सरले गर्नुभयो, सँगसँगै हामी पनि सहकारीमा रह्यौँ र आज त्यसको कदर ललितपुर महानगरपालिकाले गरेको छ। प्रधानमन्त्रीज्यूको हातबाट जुन सम्मान हाम्रो संस्थालाई प्राप्त भएको छ, एकदम धेरै खुसी छौँ। हुन त हामीले सम्मान पाउँछौँ भनेर काम गरे होइन, उहाँले पनि सम्मान पाउँछु भनेर गर्नुभयो होइन, तर पनि गरिरहेको कामलाई चाहिँ कसैले स्याबास अथवा अब राम्रो छ भनिदियो भने झन् धेरै खुसी लाग्छ। फेरि हामीले प्रत्येक पाइलामा, प्रत्येक समयमा, प्रत्येक पटक चाहिँ धेरै ठक्करहरू, धेरै समस्याहरू भोग्नु परेको छ होइन। पटक पटक यहाँ रुनु पनि परेको छ, पटक पटक समस्याहरू झेल्नु परेको छ, चुनौतीहरूसँग लड्नु परेको छ। त्यसपछि पाएको यो सफलता हो, एकदम खुसी लागेको छ। साँच्चीकै आज पहिलोपटक होला जो चाहिँ हामीले प्रधानमन्त्री जस्तो व्यक्तिको हातबाट यो सम्मान प्राप्त गरेका छौँ। धेरै खुसी, म त एकदम धेरै खुसी छु।
यो वर्ष तपाईँहरूले गुड लकै लिएर आउनु भएको छ कि क्या जस्तो लाग्दैछ?
होइन, गुड लक भन्दाखेरि कर्मलाई निरन्तरता हो, अनि निरन्तरता दिनुपर्दो रहेछ, चाहे आँधी आओस्, चाहे तुफान आओस्, चाहे आरोह अवरोह जेसुकै भए पनि हामीले आफ्नो कर्म गरिरह्यौँ भने 14 वर्ष झट्टै हुन लागेको छ होइन। अनि कर्म गर्दै गर्दाखेरि दुःख सुखका दिनहरू धेरै आए, तर पनि प्रत्येक दुःखलाई पनि सुखमा बदलेर खुसी भएर हामी दुःखमा पनि खुसी भएर काम गर्नुपर्छ भन्ने मानसिकता मेरो थियो। त्यही अनुसार हाम्रो टिमले, पूजाले अनि हाम्रो सुशीला मिश्र हाम्रो टिम जो हुनुहुन्छ उहाँहरूले असाध्यै हौसलाका साथ साथ दिनुभयो। र तपाईँ मिडिया साथीहरू, विशेष गरी चाहिँ तपाईँ मिडियाका साथीहरूले पनि हामीलाई जुन एउटा हौसला दिनु भनेको, ए हामीले गरिरहेको काम कमसेकम मिडियाका साथीहरूले राष्ट्रको चौथो अङ्ग हो यार, उहाँहरूले त कमसेकम एउटा जनमानसमा सम्बन्धित निकायसम्म पुर्याइदिनु भएको छ भने हामी किन काम नगर्ने? कहिले पनि मलाई निराशा गरी पनि भएन होइन, त्यही भएर खुसी लाग्यो हो। र गुड लक ब्याड लक भन्दाखेरि पनि कर्म गरे हो, मेरो बुवाको
मैले यो अर्थले भनेको केही दिन अगाडि माननीय सुनिल शर्माज्यू पनि तपाईँहरूसँग जोडिनु होइन, योभन्दा अगाडि धेरै मान्छेहरू जोडिरहनु, तपाईँ भाइ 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 भन्दै हिजो अस्तिसम्म रुँदै हिँडिराख्नु भएको थियो, अहिले देशकै प्रधानमन्त्रीले तपाईँलाई सम्मान गर्नुभयो त।
हो, देशको प्रधानमन्त्री चाहिँ असाध्यै खुसी लाग्यो होइन। हिजो चिरबाबु दाइले पनि प्रधानमन्त्रीज्यूसँग कुरा भएको छ, तपाईँलाई विशेष सम्मान छ, हामीले चाहिँ नि एउटा बेग्लै तरिकाको चाहिँ नि के अरे बनाएको छौँ, तपाईँ 11 बजे उहाँ आउनुहुन्छ, तपाईँ 11 बजीभन्दा अगाडि आउनुहोस् भएर फेरि म र चिरबाबु दाइ चाहिँ कस्तो भनेदेखि धेरै वर्ष अगाडिदेखि उहाँ मेयर हुनुभन्दा नि अगाडिदेखि एउटा साथी साथी जस्तो एउटा भनौँ न, हामीले उहाँलाई आदर गर्ने, उहाँले हामीलाई माया गर्ने व्यक्ति। अनि त्यो भएर चाहिँ नि अब त्यसरी एउटा ठट्टा गर्नुभयो। बेलुका चाहिँ उहाँले फोन गर्नुभयो, पत्र पनि पठाउनु भएको रहेछ, पत्र होइन, तपाईँले यो सम्मान दिएर सम्मान ठुलो कुरो भएन, कमसेकम सम्झेर कदर गरिदिनु भयो, त्यो चाहिँ खुसी लाग्यो। र सुनिल दाई जसरी भयो यो 9वटा राष्ट्रभवन बेला आइपुग्नु भयो, त्यसपछिबाट तपाईँहरूले नै त्यो न्युजलाई विभिन्न विशेष व्यक्तिहरूका पुऱ्याइदिनु भएछ। अस्तिको दिन चाहिँ नि सुनिल दाईले फेरि एउटा सडकमा खाना भन्दाखेरि चाहिँ हामीलाई सानो मिटिङमा बोलाउनु भएको थियो। अनि सुनिल दाईले हामीले देखाउनु भयो क्या, हेर्नुहोस् यो राजेश बज्राचार्य मैले उसलाई नि पठाएको छु भोइस सहित, यो चाहिँ हाम्रो केपी ओली हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यसरी चाहिँ यो हाम्रो भिडियो पठाएँ, अनि उहाँले चाहिँ भोइसमा सुनाउनु भयो होइन, यसरी यो भइरहेको व्यवहार चाहिँ यसरी गरिआएर छ, यसलाई त केही न केही गरिदिनु पऱ्यो होइन भनेर पनि उहाँले भन्नुभएको छ नि, हस् भन्नुभएको छ उहाँले, उहाँहरूको कुरा भएर छ। यो कुरा पनि हिजो चिराग दाइले पनि तपाईँको कुरा चाहिँ भएको छैन भन्नुभयो। भनेपछि दुई कार्यकाल ललितपुर महानगरपालिका मेरो लागि असाध्यै म आइरहने ठाउँ हो होइन, फेरि चिरबाबु दाइ त्यसमाथिको मेयर, अनि उहाँले चाहिँ कस्तो भनेदेखि 10 वर्षमा 10वटा यो वार्षिक उत्सव मनाउनु, कुनै पनि वार्षिक उत्सवमा सम्झिनु भएन, 9वटामा सम्झिनु भएन, त्यो दसौँ हो नि त उहाँको हाम्रो चाहिँ आदरणीय मेयर साहब नगर प्रमुख चिरबाबु महर्जनको हो कार्यकाल, किनकि उहाँले दुई कार्यकाल जित्नुभयो, दुई कार्यकालमा एक कार्यकालमा 5 वर्ष हुन्छ, 5 वर्षसम्म प्रत्येक वर्ष त यहाँ चाहिँ भनौँ न यो आज 600को 106 भयो होइन, त्यो कति कति मनाउँदै आउनुभयो होला, तर त्यो बेलामा चाहिँ नि थिएन। तर तपाईँले लक भन्नुभयो, यो मेरो लक होइन, यो चाहिँ व्यवहारिकहरू
किन भन्दा तपाईँको बिग्रेका कामहरू भनौँ अथवा तपाईँको हरेक कामहरू सक्सेस हिसाबले राम्रो हुँदै गइरहेको हामीले महसुस गरिरहेका छौँ।
बन्दै आएको छ सक्सेस हो। यसमा चाहिँ अब चिरबाबु दाइले यसरी गरेर हामीलाई चाहिँ एउटा सपोर्ट गरिदिनु भयो। अब धेरै नगरपालिका, किनकि 52वटा जिल्लामा शाखा छ हाम्रो, 52वटा जिल्लामा हजारौँको सङ्ख्यामा नगरपालिकाहरू छन्, गाउँपालिकाहरू पर्छन् होइन। ती गाउँपालिकाहरूसम्म पनि यो सन्देश अवश्य पनि पुग्ने भयो। अघि त्यहाँ एकजना सर भेटेको थिएँ मैले, म उता मुस्ताङको गाउँपालिकाको म के अरे के भन्छ त्यसलाई कार्यकारी प्रमुख भन्नुभयो, अनि त्यहाँको मेयर पनि आउनु भएको छ मुस्ताङको। अनि त्यसपछि तपाईँले गरेको काम हामी मुस्ताङमा बसेर हेर्छौँ, मेरो घर त पोखरा हो, तपाईँ त्यो मुस्ताङमा बसेर काम गर्नु थाले निकै भइसक्यो, हामी उहाँ हेर्छौँ होइन, तपाईँलाई आज भेट्न पाइयो, यति हौसला दिनुभयो उहाँले। अब तपाईँ कतै कुनै बेला पोखरा मुस्ताङ आउने बेलामा एकपल्ट फोन गरेर आउनु होइन, हामी पनि तपाईँलाई त्यहाँ पनि छन् त्यो सारा व्यापारीहरू होइन, त्यो पनि हामी तपाईँलाई केही गर्न पायौँ भने भयो भन्ने खालको कुरा हो। यो चाहिँ एउटा ठुलो अवसर हो, र जिम्मेवारी पनि थपिया जस्तो भएको छ, जिम्मेवारी बोध पनि
हजुर, जस्तो अब ललितपुर महानगरपालिकाबाट सम्मानित हुनुभयो होइन, तपाईँले गरिराखेको मुख्य कार्यथलो त काठमाडौँ महानगरपालिका हो नि, त्यहाँबाट चाहिँ तपाईँलाई यस्तो सहयोग अथवा सद्भावहरू चाहिँ कतिको प्राप्त भइरहेछ?
हो। अब बालेन दाईसँग, बालेन त के भने बालेन ब्रदर भन्छु म चाहिँ जहिले पनि पहिल्यैदेखि। अब सम्माननीय नगर प्रमुख काठमाडौँ महानगरपालिकाको बालेन शाह ज्यूसँग भेट्ने गएको हो, भेट्न जाँदाखेरि कुरोमै गएको थियौँ। त्यो बेलामा हामीले गर्नुपर्छ, रातो किताबमा राख्छौँ त्यो काम। मैले अहिले होइन, म ऱ्याप गाउने बेला उहिलेदेखि नै म हेरेँ हो, म एकदम फेसबुकमा सानो हुने भनेर उहाँले एकदम हामीलाई चाहिँ छुट्टै भेट्नु भएको थियो होइन, यता राष्ट्रिय सभा गिरेको उहाँको चाहिँ कार्यकक्षमा। त्यो बेलामा रातो किताबमा राखेर अगाडि बढ्नुपर्छ, नाच्दिनुहोस्, गर्नुपर्छ, गर्नुपर्ने काम हो भन्नुभएको थियो।
अनि हुँदै बस्दै गर्दाखेरि अस्ति 81मा चाहिँ नि 2081मा उहाँले हामीले चाहिँ नि भनौँ न सबै प्रमाणहरू उहाँले माग्नु भएको, नगरपालिकाले मागेको सबै कागजपत्रहरू बुझायौँ र उहाँले 81 साल, ए 80 साल, 2080 सालभित्र हामीले सदगत गरेका होइन सबहरूको चाहिँ नि बिलहरू हामीले भेट्टाउन सकेको बिलहरू र उहाँले चाहिँ भनौँ न पशुपति आर्यघाटमा कति लास गए, हाम्रो व्यवहारिक लास व्यवस्थापनमा कतिवटा लास सबै नै डाटा कलेक्सन गरेर उहाँले हामीले 3 लाख कति 3,64,000 चाहिँ नि छुट्याइदिनु भएको रहेछ।
64,000।
अनि 3,64,000 छुट्याइदिनु भएको, त्यो 3,64,000 चाहिँ चेक चाहिँ नि छ हामीसँग, तर त्यो अहिलेसम्म क्यास हुन सकेको छैन। फेरि त्यो भुक्तानी हामीले ल्याएको छैनौँ होइन,
तानी भएको छैन।
चाँडै होस् होइन, चाँडै होस्।
होइन चाँडै होस्। त्यो किन भन्दाखेरि हाम्रो फेरि संस्थाको खाता अहिलेसम्म खोलेको छैन। संस्थागत खाता खोल्यो भनेदेखि संस्थाको खाता हुन्छ, अनि संस्थाको खातामा के के यही त हो नि समाज, अनि त्यो हिसाबले पनि संस्थाको खाता नखोलौँ भनेर चाहिँ अहिले हामीले यसै गरेर गरिरहेको छौँ। अब उहाँले चाहिँ नि त्यो खाता खोल्ने संयन्त्र के हो होइन, र त्यो भुक्तानी चाहिँ नि बरु होइन क्यासमा हामीलाई गरिदिनु भयो भनेदेखि हामीले कामै गरे हो, काम गरेर देखिरहनु भएको छ। मैले यहाँबाट पनि त्यो सन्देश उहाँलाई दिन चाहेँ। अनि नियमअनुसार त एउटा खातामा एउटा संस्थाले संस्थालाई के अरे त्यो चेक डिपोजिट गर्ने होला, तैपनि उहाँले त्यति सम्झेर हामीलाई गरिदिनु भयो। यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाहलाई पनि धन्यवाद र अरू अन्य विभिन्न जिल्लाका नगर प्रमुखहरूलाई पनि यसै गरी उत्साहका साथ जसरी चिरुबाबु दाइले गर्नुभयो, एउटा सम्मान भन्दा पनि यो सम्मान ठुलो कुरो भएन, एउटा खाता, यो खाता जिम्मेवारी हो, कदरपत्र र यो 1 लाख रुपियाँ जिम्मेवारी हो। तपाईँले राम्रो गर्नु भएको छ, अझ योभन्दा राम्रो गर्दै जानुहोस्, हामी योभन्दा राम्रो तरिकाले तपाईँलाई सम्मान गर्छौँ भन्ने खालको सन्देश त हो। त्यो हामीलाई खुसी लागेको छ। पहिलोपटक हो यो स्थानीय तह, सरकारी निकाय वा मेयर साहबहरू होइन, यो हुन्छ नि यो स्थानीय तहबाट काम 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 भन्दाखेरि पनि हामीलाई थाहा नै थिएन होइन, थाहा नै हुन्थेन।
जस आज पहिलोपल्ट।
तर यो पहिलोपटक व्यवहारिसीहरूको सम्मान भएको छ, पहिलोपटक बेसारा व्यवहारिसीहरूको हामीले गरेको कामको चाहिँ असाध्यै राम्रो कदर भएको छ। सम्माननीय प्रधानमन्त्रीको भरत बाहुलीबाटै उहाँले हामीलाई ल है भनेर चाहिँ नि हामीलाई भन्नुभएको छ, भेट्ने हामीलाई है प्रधानमन्त्रीले। भोलि प्रधानमन्त्री पद उहाँको रहोस् नरहोस् त्यो आफ्नो ठाउँमा छ, उहाँ धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो, तर उहाँले चाहिँ नि हामीलाई भेट्ने, उहाँ प्रधानमन्त्री नरहे पनि नेकपा एमालेको फलानु पार्टीको फलानु अध्यक्ष केपी ओलीसँग भेटौँ भनेर हामीले भन्न पाइयोस्। र अहिले प्रधानमन्त्री भएकै बेला भेटेर यो म त उहाँलाई यति पनि भन्न चाहन्छु कि तपाईँ प्रधानमन्त्री भएकै बेलामा केपी ओलीको पालामा केपी ओली प्रधानमन्त्री भएको बेलामा चिरुबाबु महर्जन हाम्रो ललितपुर महानगरपालिकाको मेयर भएको बेलामा, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएको बेलामा व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जुन एउटा विनयजङ बस्नेत केन्द्रीय अध्यक्ष हो, 52वटा जिल्लामा उसले गरिरहेको व्यवहारिक व्यवस्थापनको काम हामीले देखाएका छौँ। यो काम चाहिँ नि यही आफ्नै कार्यकालमा हुनुपर्छ भनेर चाहिँ तपाईँले भोलिको अथवा पर्सिको क्याबिनेट बैठकबाटै यो व्यवहारिक लास व्यवस्थापन भयो भनेदेखि